नेपालका पूर्व राजा ज्ञानेन्द्र शाह र इरानी राजकुमार रेजा पहलवीको एउटै तर अनौठो निर्णयको रहस्यमय सिलसिलाले दुनियाँलाई चकित पारेको छ। अहिले इरान र इजरायल बीच भीषण युद्ध जारी छ, तर इरानी राजकुमार रेजा पहलवी र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको यो मित्रताको रहस्यमय शैली सागर जत्तिकै गहिरो छ। मानौ उनीहरू परिबन्धले छुट्टिएका दाजुभाइ हुन् र यही युद्धले उनीहरूको मिलन गराउँदैछ। यस तहको खुङखार दुश्मनीको तहमा रहेका दुई देशका यी दुई व्यक्तित्वको मित्रता आखिर कसरी सम्भव भयो? यसको वास्तविकता अत्यन्तै रहस्यमय छ। सबैभन्दा पहिले आणविक हतियारको पृष्ठभूमि र त्यसपछि राजनीतिक चालबाजी हेरौँ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा संयुक्त राज्य अमेरिका, रुस, चीन, फ्रान्स र संयुक्त अधिराज्य अर्थात् ब्रिटेन गरी 5 देशहरू स्थायी सदस्य राष्ट्र रहेका छन्। उनीहरूसँग संयुक्त राष्ट्रसङ्घको चार्टर अन्तर्गत कुनै पनि गम्भीर प्रस्तावलाई अस्वीकार गर्ने अधिकार अर्थात् भिटो पावर छ। यो अधिकार सन् 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएपछि गरिएको थियो। दोस्रो विश्वयुद्धका विजयी शक्तिहरूलाई दिइएको यो विशेषाधिकार हो। यी देशहरूसँग केही सेकेन्डमै संसार खरानी बनाउन सक्ने खतरनाक आणविक हतियारहरू रहेका छन् भने यी देशहरू बाहेक अन्य देशहरूले आणविक हतियार बनाउन प्रयास समेत गर्न पाउँदैनन्। यसकारण आणविक हतियारको विकास र परीक्षणको अधिकार औपचारिक रूपमा सन् 1967 जनवरी 1 अगाडि आणविक विस्फोटक परीक्षण गरेका यी 5 देशहरूले मात्र पाएका छन्। यी देशहरू परमाणु अप्रसार सन्धिका प्रारम्भिक आणविक हतियार सम्पन्न राज्य भएकाले उनीहरूलाई आफ्ना आणविक हतियारहरू राख्न र व्यवस्थापन गर्न अनुमति दिइएको छ। तर उनीहरूलाई पनि हतियारको संख्या घटाउन र दीर्घकालीन रूपमा उन्मूलनको दिशामा अगाडि बढ्न निर्दिष्ट गरिएको छ। तर यिनै 5 देशहरूको संरक्षणमा इन्डिया, पाकिस्तान, इजरायल र उत्तर कोरिया लगायतले पनि परमाणु हतियार बनाइसकेका छन् भने अर्कोतिर इरानले पनि निर्माणको तयारी थालिसकेको भन्ने बहानामा अमेरिकी इसारामा इजरायलले हमला गर्दै आइरहेको छ। उता सुरुका 5 देशहरूले आफूसँग भएका परमाणु हतियार नष्ट गर्नुपर्ने भए पनि त्यसो गरेका छैनन्। अब आजको खास विषयवस्तु, अमेरिकाको समर्थन पाएको इजरायलले मध्यपूर्वमा लगातार हमलाहरू गरिरहेको छ। इरानलाई खरानी बनाइदिने र उसको अस्तित्व नै नामेट गरिदिने भन्दै इजरायलले सुरु गरेको युद्धसँग मुकाबिला गर्न डटिरहेका इरानी जनताहरूको शत्रु राष्ट्र इजरायलसँग इरानी राजकुमारको साँठगाँठले यस बेला दुनियाँलाई चकित बनाएको छ। इजरायलले हमला गरेको भए पनि केही समयसम्म चुपचाप बसेर सहेको इरानले आजसम्म आइपुग्दा जवाफी हमलाहरू सुरु गरिसकेको छ। यसर्थ त्यहाँको स्थिति अहिले भयावह छ। तर यस बेला त्यही इरानका राजकुमारले आफ्नो देशको शत्रु राष्ट्र इजरायलका प्रधानमन्त्रीसँग किन मित्रता कायम गरे र समर्थन गरिरहेका छन् भन्ने तथ्य बुझ्न यो विस्तृत विवरण हेर्नुपर्ने हुन्छ। इरानको राजतन्त्रको इतिहास हजारौं वर्ष पुरानो छ। ईसापूर्व 550मा प्राचीन आकमेनिद साम्राज्यले इरानी राजतन्त्रको जग बसालेको हो। यो साम्राज्य विश्वकै सबैभन्दा ठूलो साम्राज्य मध्येको एक थियो। त्यसपछि पार्थियन राजवंशबाट सत्ता हत्याएर सासानिद राजवंशले शासन सुरु गर्यो। 7औं शताब्दीमा आएर सासानिद राजवंशको पनि अन्त्य भयो। एवं रीतले हत्या, युद्ध र षड्यन्त्र मार्फत पुराना राजवंशहरूको नाश गर्दै नयाँ राजवंशहरूको शासन सुरु भयो। रेजा शाह पहलवीले सन् 1925मा काजार राजवंशबाट सत्ता हत्याएपछि पहलवी राजवंशको शासन सुरु भएको थियो। यसरी इरानमा सन् 1979 सम्म पहलवी राजवंशले शासन गर्यो। इरानका राजा रेजा शाह पहलवी सन् 1941मा देश छोडेर भागेपछि उनका छोरा मोहम्मद रेजा पहलवी सन् 1941 देखि सन् 1979 सम्म इरानको राजा रहे। उनको शासनकालमा इरानले पश्चिमा डिजाइन अन्तर्गत सन् 1948मा प्यालेस्टाइनी भूमि कब्जा गरेर गठन भएको इजरायललाई सन् 1950मा डी फ्याक्टो मान्यता प्रदान गर्यो। धार्मिक नेताहरूको भूमिका र मद्रसाहरूको प्रभावलाई सीमित गर्दै धर्मलाई व्यक्तिगत जीवनमा सीमित राख्ने प्रयास थालेका मोहम्मद रेजा पहलवीले धर्मनिरपेक्ष नीतिहरू अपनाएको भन्दै धर्मको नाममा गर्ने राजनीतिक खेलबाजीमा देश फस्न पुग्यो र त्यसरी राजतन्त्रको अन्त्य भयो। ज्ञात रहोस्, त्यहाँको राजतन्त्रले भने धर्मनिरपेक्षताको वकालत गरिरहेको छ भने नेपालको राजतन्त्रले भने धार्मिक राजनीतिको आवरणमा आफ्नो सत्ता फर्काउने सपना देखिरहेको छ। धार्मिक नेताहरूले इरानी राजाको पश्चिमा र आधुनिक जीवनशैलीको आलोचना गरिरहेका थिए। त्यसमाथि राजाले अमेरिका सहित पश्चिमाहरूको पक्षमा समर्थन जनाउँदै इजरायलसँगको सम्बन्ध विस्तार गरेपछि विरोधका स्वरहरू अझ तीव्र बन्दै गए।
राजा र राजपरिवारको विलासी जीवनशैली र भ्रष्टाचारका काण्डहरू सार्वजनिक भएपछि नागरिक प्रतिरोधहरू बढ्दै गए। त्यही मौकामा धार्मिक र राजनीतिक कट्टरपन्थ गणतन्त्रवादी समूहहरू लोकप्रिय बन्दै गए। यसरी सन् 1979मा इरानी इस्लामिक क्रान्तिले पहलवी राजतन्त्रको अन्त्य गर्यो र इरानलाई एक इस्लामिक गणतान्त्रिक राष्ट्र घोषणा गर्यो। राजतन्त्रको अन्त्यसँगै राजवंशका सारा सम्पत्ति, दरबार महल लगायतका सम्पूर्ण सम्पत्तिहरू राष्ट्रियकरण गरी राज्यले कब्जा गर्यो भने विदेशमा राखिएका अरबौं सम्पत्तिहरू समेत जफत गर्ने प्रयास गरेको थियो। यद्यपि उक्त प्रयास भने सफल नभएको बताइन्छ। त्यसरी देश छोडेर भागेका इरानी राजालाई कुनै पनि देशले स्थायी शरण दिन अस्वीकार गरेपछि अन्तत इजिप्टले शरण दियो। सन् 1980 जुलाई 27मा इरानका अन्तिम राजा मोहम्मद रेजा पहलवीको इजिप्टको कायरोमा मृत्यु भयो। इरानी इस्लामिक गणतान्त्रिक क्रान्तिको नेतृत्व भने धार्मिक नेता अयातुल्ला खमेनीले गरेका थिए। अहिले तिनै खमेनीको इरानमा शासन कायम छ भने तिनै अन्तिम राजा मोहम्मद रेजा पहलवीका छोरा रेजा पहलवी अमेरिकाको क्यालिफोर्नियामा निर्वासित जीवन बिताइरहेका छन्। अहिले तिनै पूर्व राजाका छोरा अर्थात् पूर्व युवराज रेजा पहलवीले इरानी जनता विरुद्धको गतिविधिमा इजरायललाई सघाएको विषय विश्वभर चर्चित भएको छ। अहिले अमेरिकामा निर्वासित जीवन बिताइरहेका तिनै राजकुमार पुनः राजतन्त्र फर्काउन सक्ने आशामा बसिरहेका छन् भने त्यसका लागि जुनसुकै तहको विदेशीसँग सम्झौता गर्न तम तयार रहेको बताउँदै आएका छन्। उनका चरित्रहरूले पुष्टि गरिरहेको छ। यसर्थ इरानमा पुनः राजतन्त्र फिर्ता हुने सम्भावना नभए पनि धर्मनिरपेक्ष लोकतन्त्रको स्थापनाको पक्षमा त्यहाँको पूर्व राज परिवार सक्रिय रहेको छ। यसरी सुरु हुन्छ रोचक सिलसिला। हाल इरानमा राजतन्त्रको कुनै पनि औपचारिक अस्तित्व छैन। सन् 1979 को इस्लामिक क्रान्तिपछि इरान एक इस्लामिक गणतन्त्र बन्न पुग्यो, जहाँ सर्वोच्च नेता वर्तमानका आयातुल्ला अली खामेनी र इस्लामिक रिभोल्युसनरी गार्ड कोर IRGC को प्रभाव रहेको छ। विगतमा गद्दीच्युत भएका राजपरिवारले पुनः गद्दी प्राप्तिका लागि जुनसुकै हदमा काम गर्ने गरी गतिविधि चलाइरहेको भए पनि सम्भावना भने उनीहरूकै कारण घट्दै गएको विज्ञहरूले बताएका छन्। अहिले राजा मोहम्मद रेजा पहलवीका छोरा रेजा पहलवी सहितका इरानी राजतन्त्रका पक्षधरहरू विभिन्न देशमा निर्वासित जीवन बिताइरहेका छन् र इरान फर्किएर पुनः राजा बन्ने सपना सजाइरहेका छन्। अहिलेको इरानी गणतान्त्रिक सरकार इरानलाई इस्लाम राष्ट्र कायमै राख्नुपर्ने पक्षमा अडिग छ भने राजावादीहरू भने इरानलाई एक धर्मनिरपेक्ष लोकतान्त्रिक मुलुक बनाउनु पर्ने तहमा वकालत गर्दै आएका छन्। तर राजावादीहरूको प्रभाव त्यहाँ नगण्य रहेको बताइन्छ। इरानको वर्तमान शासन प्रणालीले राजतन्त्रको पुनर्स्थापनालाई कडाइका साथ अस्वीकार गर्छ भने धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्न पनि अस्वीकार गर्दछ। यस अवस्थामा इरानी पूर्व राज परिवारको समर्थनमा इजरायलले इरानमा हमला गरिरहेको अनौठो परिदृश्य सतहमा आएको छ। इरानका शत्रु राष्ट्रहरू अमेरिका र इजरायलको शक्तिको आडमा आफू पुनः राजा हुने सपना देखेको यो तथ्य सार्वजनिक भएपछि इरानकै राजावादी नागरिकहरू समेत राजतन्त्रप्रति आक्रोशित हुन पुगेको रिपोर्ट बीबीसीले सार्वजनिक गरेको छ। अब यसलाई अझ प्रष्ट हुनका लागि इरान इजरायल युद्धमा इरानको भूमिका र लक्ष्य पृष्ठभूमि यस्तो छ। इरान र इजरायल बीचको सम्बन्ध सन् 1979 को इस्लामिक क्रान्तिपछि शत्रुतापूर्ण बन्दै गयो। पहलवी राजतन्त्रको शासनकालमा इरान र इजरायलको सम्बन्ध सौहार्दपूर्ण थियो, तर इस्लामिक गणतान्त्रिक क्रान्तिपछि इरानले इजरायललाई मान्यता दिन छोड्यो मात्र होइन, तेहरानमा रहेको इजरायली राजदूतावास कब्जा गरेर प्यालेस्टाइनलाई जिम्मा लगाइदिएको थियो। यसर्थ इरानले इजरायललाई मध्यपूर्वमा अस्थिरताको मुख्य कारक ठान्दछ र इजरायलको अस्तित्वलाई पूर्ण रूपमा अस्वीकार गर्दछ। इजरायली भूमिलाई उसले अझै पनि प्यालेस्टाइनी ठान्दछ। इजरायलले भने इरानको विकास, आणविक कार्यक्रम र क्षेत्रीय प्रभाव ध्वस्त पार्नु आफ्नो मुख्य लक्ष्य रहेको स्वीकार्दै आएको छ। यसकारण हाल इरान र इजरायल बीच तनाव चरम उत्कर्षमा पुगेको छ। इरानले लेबनानको हिजबुल्लाह, गाजाको हमास र यमनको हुथी विद्रोही जस्ता समूहलाई राजनैतिक शक्ति ठान्दछ भने इजरायल र अमेरिकाले उनीहरूलाई आतंककारी भन्दछन् भने त्यसो त इजरायल र अमेरिकाले इरानमाथि पनि चौतर्फी नाकाबन्दी घोषणा गरेका छन्। जसरी काश्मीरको स्वतन्त्रता र स्वाधीनताको माग उठाउने काश्मीरी जनतालाई इन्डियाले आतंकवादी भनेर सेना परिचालन गरेर हत्या समेत गर्दै आएको छ, त्यसैगरी त्यहाँ त्यस प्रकारको प्रवृत्ति विकास भएको पाइन्छ। अब इरानी राजतन्त्रको विशेषता हेरौँ।
राजाहरू सत्ताका लागि केसम्म गर्दा रहेछन् भन्ने तथ्य इरानका राजपरिवारले सर्वाङ्ग बनाइदिएका छन्। मोहम्मद रेजा पहलवीको शासनकालमै राजतन्त्र ढलेपछि उनका छोरा राजकुमार रेजा पहलवी राजा हुनै पाएनन्, तर उनी राजा हुन यस बेला जुनसुकै तहमा गिर्न तयार रहेको खुल्लमखुल्ला घोषणा गर्दै आएका छन्। यसर्थ करिब 1500 किलोमिटर टाढाको दूरीमा रहेको इजरायल र इरान बीच अहिले भीषण युद्ध छ। यही युद्धको जगमा इजरायलले इरानमा मरिसकेको राजतन्त्र बिउताइदिने विश्वास पुरानो राजतन्त्रले गरेको पाइन्छ। यतिसम्म कि इजरायलले हमला सुरु गरेपछि प्रतिरक्षा गर्नु इरानको अधिकार हो। यद्यपि शान्तिवादी देशभक्त इरानी जोसुकैले पनि इजरायलको आक्रमणको निन्दा गर्दै शान्ति वार्ताका लागि प्रयास थाल्नु हितकर हुन्थ्यो, तर त्यही इरानका पूर्व राजकुमार रेजा पहलवी भने इजरायलले गरेको हमलाको पक्षमा उभिएका छन्। यसकारण पनि मध्यपूर्वको युद्ध अझै घमसान हुने बताइएको छ। इजरायलले भीषण हमला गरी इरान खरानी बनाओस् र खण्डहर बनेको इरानको सत्ता कब्जा गरी सहजै राजा हुने लालचमा इरानी राजपरिवार सक्रिय रहेको विश्लेषकहरूको मत छ। इरानी राजपरिवार अहिले आफ्नै देशमाथि हमला गर्ने इजरायलको पक्षमा उभिएको छ भने ज्ञानेन्द्र शाहले पुनः राजा हुन इन्डियन पक्षको साथ लिएर सिमाना लगायतका तमाम मुद्दाहरूमा मौनता साधेको विषयलाई अनौठो मान्न नपर्ने अध्येताहरूको मत रहेको पाइन्छ। इरानी राजपरिवारले अहिले आफ्नै देश विरुद्ध आक्रमण गर्ने इजरायलको पक्षमा मत जाहेर गरिरहँदा त्यही आक्रमणबाट समेत खरानी भएको इरानको राजा हुने सपना देखिरहँदा ज्ञानेन्द्र शाहले 2082 साल चैत्र 15 गते घटाएको उक्त निर्मम हत्याकाण्डलाई अन्यथा ठान्न नहुने र इन्डियन पक्षको साथ लिएर पुनः राजा हुने र त्यसका लागि इन्डियालाई जेसुकै बुझाउन पनि तयार हुने गरी उत्रिएको विषयलाई अनौठो ठान्न नहुने अध्येताहरूको मत छ। यसर्थ ज्ञानेन्द्र शाह र राजावादीहरूले इन्डियाले गरेको थिचोमिचो, सीमा अतिक्रमण लगायतका कालापानी, लिपुलेख र लिम्पियाधुराका मुद्दामा मौनता साध्दै आएको अध्येताहरूको विश्लेषण रहेको पाइन्छ। तर इरानमा राजतन्त्रको वकालत गर्नेहरू धर्मनिरपेक्षताको पक्षमा रहेका छन्। धर्मलाई राजनीतिसँग जोड्न नहुने भन्दै उनीहरू वकालत गर्दै आएका छन् भने इरानको सत्ताधारी गणतान्त्रिक सरकारले भने इस्लामिक धर्म सापेक्षता अङ्गीकार गर्दै आइरहेको छ। यता नेपालमा भने ठ्याक्कै उल्टो छ। नेपालका राजावादी ज्ञानेन्द्र शाहले हिन्दू धर्म सापेक्षताको वकालत गर्दै धर्ममा राजनीति गर्ने मत राख्दै आइरहेका छन् भने नेपालको गणतान्त्रिक संविधान संसारका अन्य गणतान्त्रिक देशको जस्तै धर्मनिरपेक्षताको पक्षमा वकालत गर्दछ। यसर्थ हामीले राजतन्त्र सत्ताका लागि कतिसम्म गिर्दो रहेछ अनि राजतन्त्र भन्ने बित्तिकै धर्मकै पक्षमा राजनीति गर्नु कति उपयुक्त हुन्छ र गणतन्त्र भन्ने बित्तिकै साँच्चै सबै धर्मनिरपेक्ष र समानताकै पक्षमा हुन्छन् त भन्ने विषय इरानको राजनीति र पछिल्लो घटनाक्रमले सतहमा ल्याइदिएको छ भने सत्ताका लोभीहरू सत्ताका लागि विदेशी सामु गिर्न चाहे भने कुन हदसम्म गिर्दा रहेछन् र आफ्नो देशलाई खरानी बनाएर समेत राजा हुन कुन तहमा उत्रिँदा रहेछन् भन्ने यथार्थलाई समेत सतहमा ल्याइदिएको छ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, नमस्कार।